तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। प्रचण्ड माधव समूहको आज निर्वाचन आयोग जाने कार्यक्रम रोकियो। 100बाट सुरु गरेको वृद्ध भत्ता अब 5000 पुर्याउँछु प्रधानमन्त्री केपी शर्मा ओली। दुवै पक्षका दोस्रो तहका नेताहरूलाई एकताबद्ध गर्छु वामदेव गौतम। विप्लवसँगको सहमति ऐतिहासिक गृहमन्त्री रामबहादुर थापा बादल। प्रधानमन्त्री ओली र विप्लवले एउटै मञ्चबाट सम्बोधन गर्ने। अब नयाँ सरकार बनाउन प्रचण्ड माधवलाई सहयोग गर्न सकिन्छ रामचन्द्र पौडेल। अबको 2 वर्षसम्म प्रधानमन्त्री ओली नेतृत्वमै सरकार चल्छ विष्णु पौडेल। कारबाहीको केटाकेटी खेलमा रमाउँदै प्रचण्ड माधव पक्ष र प्रचण्ड माधवलाई ओलीको कटाक्ष, केही पिलो निचरिएर जान्छन्, चिन्ता लिनु पर्दैन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। गृहमन्त्री रामबहादुर थापा बादलले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको समूहसँग ऐतिहासिक सहमति भएको बताएका छन्। उनले सरकारले आफ्नो तर्फबाट इमान्दारीका साथ काम गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, सरकारले आफूले गर्ने कार्य तदारुकताका साथ सम्पन्न गर्नेछ। अर्को पक्षबाट पनि हामीले त्यही अपेक्षा गरेका छौँ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको तेस्रो चरणको वार्तामा सरकार र विप्लव समूहबीच 3 बुँदे सहमति भएको छ। त्यसैगरी यता भने नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकार बनाउन प्रचण्ड माधव पक्षलाई सहयोग गर्न सकिने बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै पौडेलले प्रचण्ड माधव समूहलाई सहयोग गर्ने विषयमा सकारात्मक हुन सक्ने बताएका हुन्। काङ्ग्रेसले अरूलाई सहयोग गरेर पनि देश सङ्कटबाट पार लगाउन सक्ने उनको भनाइ छ। काङ्ग्रेसले आफ्नो हैसियतमा रहेर अरूलाई सरकार बनाउन सहयोग गर्न सक्छ, त्यसमा काङ्ग्रेसको भूमिका अझ महत्त्वपूर्ण हुनेछ। उनले भने, ओलीलाई सरकार चलाउन सहयोग गर्न काङ्ग्रेसलाई नैतिकताले दिँदैन। ओली बाहेक प्रचण्ड माधव समूहलाई सहयोग गर्न सकिन्छ, यसबारे पोजिटिभ हुन पनि छलफल गर्नुपर्छ। त्यस्तै पौडेलले पार्टी सभापति देउबालाई प्रधानमन्त्री बन्न सजिलो नभएको बताएका छन्। देउबालाई प्रधानमन्त्री हुनबाट रोक्न खोजेको नभई लोकतन्त्र र प्रणालीलाई के गर्दा राम्रो हुन्छ छलफल गरेर निष्कर्ष निकाल्नुपर्ने उनको भनाइ छ। अहिलेको स्थिति नाजुक छ, सङ्कटपूर्ण अवस्थामा छ। उनले थपे, सङ्कटबाट देशलाई पार लगाउने जिम्मेवारी कसले लिने? काङ्ग्रेस बाहेक अरूले भूमिका खेल्न सक्ने हैसियत पनि नभएको उनको भनाइ छ। दर्शकबिन त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूह पार्टी आधिकारिकता दावी गर्नका लागि पुनः निर्वाचन आयोग नजाने भएको छ। दिउँसो 2 बजे अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सहित आधिकारिकता दावी गर्न निर्वाचन आयोग जान लागेको थियो। आज निर्वाचन आयोगमा जाने कुनै कार्यक्रम नरहेको केन्द्रीय सदस्य विष्णु रिजालले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको आज निर्वाचन आयोगमा जाने कुनै कार्यक्रम नरहेको बेहोरा सम्बन्धित सबैलाई जानकारीका लागि अनुरोध गरिएको छ। बुधबार बसेको केन्द्रीय कमिटिको बैठकमा आधिकारिकता दावी गर्न केन्द्रीय सदस्यको नागरिकता सहित हस्ताक्षर सङ्कलन गरिएको थियो। यसअघि पनि यो समूहले आयोगमै पुगेर आधिकारिकता दावी गरेको थियो, तर आयोगले आफ्नो निर्णय दिन नसक्दा यो समूह असन्तुष्ट रहेको छ। केन्द्रीय कमिटिको 2/3 बहुमत सहित प्रचण्ड माधव पक्षले आधिकारिकता दावी गरिरहेका छन्। यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले 2051 सालबाट 100 रुपियाँमा सुरु गरेको वृद्ध भत्ता केही समयमै 5000 पुर्याउने प्रतिबद्धता जाहेर गरेका छन्। सुनकोशी मरिङ डाइभर्सन केन्द्र सिन्धुलीमा शिलान्यास गर्दै उनले भने, हामीले 2051 सालबाट वृद्ध भत्ता 100बाट सुरु गरेका थियौँ, अहिले 3000 पुगेको छ, केही समयमै 5000 पुर्याउनेछौँ। उनले वृद्ध भत्तासँगै अन्य सामाजिक सुरक्षा भत्ताको समेत वृद्धि गर्ने बताएका छन्। देशको राजनीतिक अवस्थालाई लिएर प्रचण्ड माधव पक्षलाई लक्षित गर्दै उनले पिलो निचर्दैमा ओजन नघट्ने पनि बताएका छन्। अहिलेको कम्युनिस्ट आन्दोलन देश समृद्ध बनाउनेतर्फ केन्द्रित भएको उनको भनाइ छ। उनले सरकारले उल्लेख्य प्रगति गरेको भन्दै देश विकासको लहर चलेको पनि सुनाएका छन्। जनताको सरकार भएकाले देश बनाउन केन्द्रित भएको ओलीको दावी छ। दर्शकबिन, त्यसैगरी विभाजित सत्तारूढ नेकपाको ओली र प्रचण्ड नेपाल समूह बीचको एकता तत्कालका लागि असम्भव रहेको उनीहरूले बताइरहँदा विश्वासपात्रको रूपमा चिनेका नेताहरूले भने भेटवार्ता गरेका छन्। गत पुस 5 गते यता विभाजित ओली र प्रचण्ड नेपाल समूहले निर्वाचन आयोगसँग नेकपाको आधिकारिकता समेत दावी गरिरहेका छन्। तर आयोगले आफ्नो निर्णय नदिँदा आउँदो आइतबारबाट सुरु हुन लागेको प्रतिनिधि सभाको बैठकमा विभाजित ओली र प्रचण्ड नेपाल समूहका सांसदहरू सरकार पक्षको लहरमा बस्नुपर्ने अवस्था सिर्जना भएको छ। प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल सहितका नेताहरूले तत्काल पार्टी एकता सम्भव नरहेको बताउँदै आएका छन्। यता ओली समूहका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले केही नेताहरू बाहिरिँदैमा कुनै असर नगर्ने बताएको छ। शीर्ष नेताहरूले सो सार्वजनिक अभिव्यक्ति दिइरहेका बेला उनीहरूका विश्वासपात्रको रूपमा चिनेका नेताहरूको भने भेटवार्ता सुरु भएको छ। दोस्रो तहका नेताका रूपमा चिनेका उनीहरूको भेटवार्ता शीर्ष नेताहरूको वारिसका रूपमा भएका हुन् वा शीर्ष नेताहरूलाई पार्टी एकताको पक्षमा उभ्याउन दबाब सिर्जना गर्ने प्रयास गरेका हुन्, यसबारे खासै खुलेको छैन। तर बिहिबार ओलीको विश्वासपात्रको रूपमा चिनिँदै आएका अर्थात् ओली राजनीतिक सङ्कटमा पर्दा लुम्बिनी प्रदेशको कामकाज थाती राखेर काठमाडौँ आउने गरेका सो प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल र प्रचण्ड नेपाल समूहका नेता घनश्याम भूषालबीच भेटवार्ता भएको छ। सिंहदरबारमा भएको उनीहरूको सो छलफल पार्टी एकताका विषयमा केन्द्रित रहेको थियो। पोखरेल र भूषालबीचको भेटवार्तालाई राजनीतिक क्षेत्रमा महत्त्वको साथ हेरिएको छ। सदन सुरु हुनु 4 दिन अघि भएको सो भेटवार्ता अर्थपूर्ण रहेको नेकपाकै नेताहरूले बताउँदै आएका छन्। दुई ध्रुवमा बाँडिएका नेताहरूलाई सो भेटवार्ताले एउटै पथमा हिँडाउन सक्ला भन्ने अहिलेको आशंका जिउका जिउ छ। तर दुवैका विश्वासपात्रको भेटले भने नेकपाको भविष्य फेरि एउटै बाटोमा बढाउला कि भन्ने सम्भावनाको चर्चा चल्न थालेको छ। दर्शकबिन, त्यसैगरी सरकार र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा बीच 2 दिन भएको वार्तापछि बुधबार 3 बुँदे सहमति भएको छ। दुवै पक्षको उच्च स्तरीय वार्ता टोलीबीच भएको सहमतिमा सो समूहमाथि लगाएको प्रतिबन्ध हटाउने, सम्पूर्ण नेता कार्यकर्ताको रिहाई गर्ने र झुटा मुद्दा फिर्ता लिन सरकार तयार भएको छ। त्यस्तै विप्लव नेकपा शान्तिपूर्ण तरिकाले आफ्ना राजनीतिक कार्यक्रम गर्न तयार भएको सहमतिमा उल्लेख गरिएको छ। मन्त्रीपरिषद बैठकले निर्णय गरेपछि सो सहमति कार्यान्वयनमा आउने भएको छ। दुई पक्षबीच भएको वार्तालाई धेरैले सकारात्मक भएको प्रतिक्रिया दिइरहेका छन्, तर यी सहमति कार्यान्वयनमा आउनेमा धेरैलाई शङ्का लागेको छ। अरबौं कर नबुझिएको भन्दै विप्लव समूहले एनसेल मुख्यालय लगायत ठेकेदार म्यान पावर व्यवसायका घरमा बम विस्फोट गरेपछि 2 वर्ष अघि सरकारले प्रतिबन्ध लगाएको थियो। विप्लव समूहमाथि प्रतिबन्ध लगाउने प्रधानमन्त्री केपी शर्मा ओली नै हुन्। प्रतिबन्धको प्रस्ताव क्याबिनेटमा लैजाने गृहमन्त्री रामबहादुर थापा बादल नै थिए। राष्ट्र विखण्डनको नारा लगाउँदै गरेका सीके राउतलाई वार्ता गरेर सहमतिमा ल्याउँदै गर्दा ओलीले विप्लवमाथि प्रतिबन्धको घोषणा गरेका थिए। विप्लव समूहलाई लुटेरा, आतंककारी, रक्त पिपासु भन्दै प्रधानमन्त्री ओलीले 2 वर्ष 2 महिनामै सो समूहलाई सिद्धाउने घोषणा समेत गरेका थिए। प्रतिबन्धपछि ओली सरकारले विप्लव समूहका नेता कार्यकर्तामाथि धरपकड बढाउँदै घुँडामुनि गोली हान्ने आदेश दिएको थियो। सो समूहका उच्च स्तरका नेता कार्यकर्ता खोज्न 4वटै सुरक्षा निकाय परिचालन गरिएको थियो। महासचिव विप्लवलाई खोज्न नेपाली सेना समेत परिचालन गरेको थियो, तर हालसम्म उनलाई सुरक्षा निकायले फेला पार्न भने सकेको छैन। प्रतिबन्धपछि पहिलो पटक सङ्खुवा सभामा विप्लव कार्यकर्ता तीर्थ घिमिरे प्रहरीको गोलीबाट मारिएका छन्। त्यस्तै सर्लाही समूहका जिल्ला इन्चार्ज कुमार पाँडेलाई नियन्त्रणमा लिएर प्रहरीले निर्मम हत्या गरेका थिए। त्यसपछि विप्लव समूह र ओली सरकारबीच टकराव बढ्दै गएपछि विप्लवले युद्धको घोषणा गरेन। प्रतिबन्ध लगाउनुभन्दा अगाडि पनि विप्लव समूह शान्तिपूर्ण राजनीतिमा रहेको बताउने गरेको थियो। प्रतिबन्ध प्रस्ताव विप्लव समूहले युद्धमा नगरेको, भूमिगत नभएको बताउँदै आएको छ।